हामीहरू चाहिँ यसो एकैछिन ह्युम ड्यामतिर घुम्न जाँदैछौँ। अब तपाईँहरूलाई पनि ह्युम ड्याम कसरी जानेछ, हामी लेभिङटनबाट यता हिँडेका छौँ है। अब हामीहरू चाहिँ हाइवेबाट क्रस गर्दैछौँ। यो सिडनी मेलबोर्न हाइवे। अनि हामीहरू चाहिँ अब जस्ट क्रस गरेर सिधै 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 जाँदैछौँ। सिडनी मेलबोर्न हाइवे चाहिँ यहाँ छ है। अब यहाँबाट चाहिँ अल्बरीबाट चाहिँ तपाईँलाई सिडनी हाइवे पस्नु पऱ्यो भने चाहिँ ठुगुना राउन्ड एबाउटबाट हाइवे पस्ने ठाउँ यहाँ हो, तर हामीहरू चाहिँ यता लाग्दैछौँ। अब यहाँबाट ठ्याक्क चालले जाउँ, हामीहरू जाँदैछौँ। सिधै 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 गएर हामीहरू पर राउन्ड एबाउटबाट टर्न राइट गर्छौँ है त।
बाहिर हिँडेको नि मलाई त ठिकै थियो, घरमा बस्दा आनन्दै आउँछ। यहाँ केटाकेटी र केटीको बाबालाई बाहिर नलै भनेर घुमाउन कति घर बस्नु दिक्क लाग्यो भनेर अनि आज यसो बाहिरतिर हावा खान हिँड्दैछौँ हामी त।
यहाँ चाहिँ अल्बरी एयरपोर्ट यहाँ तलतिर है देखिने भनेको अल्बरी एयरपोर्ट।
आइपुग्दैछ।
अब यहाँबाट हामीहरू चाहिँ कता घुम्छौँ त भन्दाखेरि राइट टर्न होइन त, राइट टर्न गरेर चाहिँ ठ्याक्कै चालले यो चाहिँ मरे पार्कबाट हामीहरू सिधै उँधो लाग्यो है त। अब यहाँबाट सिधै गएर तपाईँहरूले चाहिँ तलबाट लेफ्ट गर्नुपर्छ है त। यो चाहिँ अल्बरी एयरपोर्ट, लुकआउट अल्बरी एयरपोर्ट। यहीँबाट हेर्नुभयो भने अलिअलि एयरपोर्टको देखिन्छ यहाँ तलको घरहरू। अब यहाँबाट हामीहरू चाहिँ लेफ्ट टर्न गर्छौँ। लेफ्ट टर्न गरेर चाहिँ हामीहरू हाम्रो डेस्टिनेसनतिर लाग्दैछौँ। हेर्नु त अब हामीहरू कहाँ पुर्याउँछौँ तपाईँहरूलाई। अब यताबाट गयौँ हामीहरू। अब सिधै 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 2-4 किलोमिटर गएको गएकै जानु पर्यो। श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय। नानी कहाँ जानुभएको? पिकनिक हो? आज पिकनिक गएको हो हामीहरू। स्पिड लिमिट भनेको 80 को छ यहाँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। यो एरियामा चाहिँ भर्खर घर बनाउनु थालेको छ, नयाँ ब्लक खोलेको छ। सबै वरिपरि यस्तो छ, यहाँ यस्तो छ है। पारिपट्टि हेर्नु, आज धुम्मे आकाश कति राम्रो, एकदमै सुन्दर देखिरहेछ। सुक्खा लागेको छ, अब पानी नपरेको साह्रै धेरै भयो। यतातिर पानी नपरेर साह्रै सुक्खा लागेको छ। आज धुम्मिएको छ, यस्तो आकाश चाहिँ अर्कै खालको देखिरहेछ आज धेरै नै। अब हामी यहाँबाट गएको गई जाँदैछौँ है, तपाईँहरू हेर्दै जानु होला।
ल नानीको पालो, नानीको।
ओम नमो भगवते।
नानीको देखाइदिनु।
ओम नमो भगवते।
जय जय राम, श्री राम जय राम जय जय राम श्री राम। गाई पनि छन्, यसो गाउँको दर्शन पनि गरियो यतातिर है। अब कति राम्रो हेर्नु त, कति राम्रो, एकदमै सुन्दर सुन्दर छ यता सबैतिर खुल्ला चौक। गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोपाल दामोदर माधवेति।
नारायण नारायण हरि हरि, लक्ष्मी नारायण नारायण हरि हरि,
नारायण नारायण हरि हरि, बद्री नारायण नारायण हरि हरि, लक्ष्मी नारायण नारायण हरि हरि, नारायण नारायण
हरि हरि,
नारायण नारायण हरि हरि, नारायण नारायण हरि हरि, नारायण नारायण हरि। स्पिड लिमिट 50 आयो है। अब यहाँबाट यता चाहिँ अर्को जहाँ जाने ठाउँ हो। अब हामीहरू यहाँ हेर्नुहोस् है त, हरि हरि हरियाली छ, साह्रै रमाइलो। हुडुङ्गा एक्जिट, यहाँबाट हुडुङ्गा एक्जिट। सत्यनारायण नारायण। ल रमाइलो हेर्नुहोस् है त, चट्ट चाल्यो।
म त पार्कमा जानु मन पराएको।
पार्क पनि छ यहाँ, यहाँ टेक अवे छ। अब यहाँ यस्तो छ है।
हामी लामो, हामी छोटो नानालाई
अब यता ल।
अलिकति थोरै मान्छे आएको।
के भयो, पानी सुकेछ है क्या अब?
पानी धेरै कम्ती भएको छ।
यतै
ल पार्किङमा आइपुग्यो है त। अब
राख्नु होला हौ नजिकै।
पार्किङमा आइपुग्यो हामीहरू। ऊ पल्लो छेउमा पार्किङ राख्ने हो कि जस्तो छ।
म आइसक्रिम सप छैन।
नानी कति आइसक्रिम खानु है, भर्खर त्यत्रो आइसक्रिम खाएर आएको घरमा।
म भनेको सबै।
सबैलाई हो। यहाँ के के छ, आइसक्रिम सप छ भन्ने हुनुहुन्छ नानीले। अब यहाँ के के छ बाहिर हेर्न जाउँ है त हामीहरू। ल
किन कराएको?
ल कराएको छ, कसले कराएको ल यहाँ बाहिर हेर्न जाउँ है त। ल अब के के आउनु नानी पनि निस्क्यो।
अहिले जानु नानी, म एकछिन।
आउनु आउनु नानी पनि हामीलाई यता हेर्न जाउँ, के के छ यहाँ भन्नु नानीले। ल ल ल ल छिटो ल हाम्रो के हो यो? ल आउनुहोस्। यहाँ के के छ नानी यहाँ?
यहाँ ट्री छ।
हजुर आउनु।
अनि पोल्स अनि पानी अनि बोट।
हो।
अनि मान्छे।
मान्छे छ यहाँ। अनि यता चाहिँ ल जाउँ त, ओ तल हेर्न जाउँ न ल। यो चाहिँ पिकनिक स्पोट।
मलाई थाहा छ which good place छ कहाँ।
अनि त्यहाँबाट यता छ, यहाँ पर्स छ। ल यहाँ चाहिँ यस्तो छ है। र अब हामीहरू यहाँ केटाकेटी खेल्ने ठाउँ ठुलो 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 मजाको छ। गर्मीमा चाहिँ यहाँ साह्रै मजा आउँछ। जाडोमा पनि यहाँ घाम ताप्न मजा, गर्मीमा पनि यहाँ पिकनिक खान शीतल बस्नलाई साह्रै मजा छ।
कति चाहिँ मजा आउँछ ठाउँ चाहिँ। यो चाहिँ एकदमै अल्बरी हुडुङ्गाकै एकदम राम्रो ठाउँ है। साह्रै मजा छ। अब यहाँ बस्ने खाने ओर्ने ठाउँ। आज चाहिँ हामीले यहाँ ड्राई पिकनिक गर्ने भनेर सोचेर आइरहेको छौँ। स्कुलको छुट्टी पनि छ यतिखेर। अनि त्यहाँबाट यसो नानीहरूलाई फुर्सदको बेलामा ल हेर्नु त। यहाँ चाहिँ अब ल तपाईँहरू गीत गाउन, कुन गीत गाउन मन लाग्छ भने त फेवातालमा साइली डुङ्गा सरर। यहाँ ढुङ्गा, यहाँ धेरै त्यो सुपर फास्ट डुङ्गाहरू थियो, अहिले चाहिँ आज चाहिँ रहेन रहेछ। एउटा फिसिङ बोट मात्रै छ। हेर्नुहोस् कति राम्रो आकाशमा उता पर पहाडहरू देखिरहेको छ, उता तल चाहिँ हिउँ देखिन्थ्यो, अहिले हिउँ देखिन छोडेछ। बुलर माउन्टेनहरू, फल्स क्रिकहरू।
म के भने हाम्रो स्कुलमा हाम्रो स्कुलमा हामी यहाँ घुम्न आएको, इन्डियामा के खाएको केकमा
ल हेर्नु हजुर, ह्युम ड्यामको हाइड्रो प्रोजेक्ट। ल आकाश चाहिँ हेर्नु कति राम्रो देखिरहेको छ आज। आजको आकाश साह्रै राम्रो छ।
ह्याप्पी।
अन्त आज ह्याप्पी छ आजको।
ह्याप्पी छ होइन, आज ह्याप्पी डे छ के धेरै मान्छे होइन।
ल कति चाहिँ इन्फर्मेसन यतादेखि लिएर उता यो सबै चाहिँ हाम्रै ह्युम ड्याम हो, पानीको स्रोत। यहाँदेखि लिएर साउथ अस्ट्रेलियासम्म पुग्छ यहाँको पानीको स्रोत। मरे नदी उता छ, अहिले हेरौँ। यहाँदेखि नै हाम्रो मरे नदीको स्टार्टिङ भएको यहीँदेखि हो।
बोट सबैले।
मरेको लागि यहाँ सबै खानापिनाको तयारी यहाँ ल्याउँदैछन्। के के छ त्यहाँ, क्याम्पिङ भयो, अरू थोक छ तल आउँदैछ सबै कुराहरू, खानेकुरा। अरू पनि आउँदै हुनुहुन्छ यहाँ सबै परिवार। आज एकछिन भए पनि यसो बाहिर आनन्द लिउँ भनेर नि। हेर्नु त कति चाहिँ मजाको छ आनन्द। ल ल ल, ए यहाँ त क्याम्पिङ पनि तयार भइसकेको थियो। ऊ के के जुस सुसहरू खाने पिउने खाने कुराहरू आउँदैछ क्या अरे।
अब खानेकुरा त ल्याउनु छ।
ल यहीँ पो आज त
कति गुड लक छ आज।
कति गुड लक। आज चाहिँ नानी खुसी भयो हो?
होइन, किन अझै आउनुपर्छ मान्छे?
अझै आउनुपर्छ हो? र पनि अहिले पनि खुसी नै भएको हो?
अलिकति।
अलिकति खुसी भएको आज चाहिँ। अब धेरै खुसी चाहिँ कहिले हुन्छ?
हेर्नु न।
हेर्नु न आज आउनुहुन्छ कि आउनुहुन्न, टाढा आउनुहुन्छ
हेमन्त र हेमन्त र ओहो नानी, यो कुर्ती देख नि त दादा।
फेरि कुर्ती लगाउनु पर्यो यहाँ।
ओए, यो खुट्टी किलो त्यो होइन, खुट्टी यो हो यो चाहिँ हो।
के त्यो सबै त्यो लाउनु छ
हो बाबा,
यो मुसी यहाँ हो, मुसी मम्मी मुसी हो।
छोड नानी, त्यस्तो नभए छोडौ नानी, उता।
आज
हो। है त्यसो होइन, पिकनिक क्याम्पिङ। अनि के के ल्याउनु भएको छ त यहाँ?
हामीले चटपटे लिएको छ, पानी लिएको छ, जुस लिएको छ।
हजुर,
पानीपुरी, फलफुल होइन, अब के के हो के के पिकनिक
ल खेल्ने कुरा ल्याएको छ, पानी ल्याएको छ, अनि यता कफी ल्याएको छ हो, कफी ल्याएको छ,
यो क्याम्पिङ जत्रो
छ जुस
कफी छ।
छ म यस्तै, यो क्याम्पिङ जत्रो छ म यस्तै।
अँ हो र,
सी
हो हो हो, कति। अनि ए यता चियर पनि रहेछ नि त, बस्ने ठाउँ त कति चाहिँ रमाइलो रहेछ नि त। आज मजा आउने भयो नि त।
लकी छ हामी आज, कति लकी छ आज,
हजुर,
हो, लकी भयो हो आज हामीहरू।
हामी लकी डे भएको हामी न्युज बनाए।
कति चाहिँ राम्रो हेर्नु न, हरियाली बाहिर वरिपरि।
यो चाहिँ हात धुने पानी। हरे राम हरे कृष्ण कृष्ण कृष्ण। अरू कारमा
निकाल्छ हामी
तयारी हुँदैछ हल्का फुल्का।
के भएर ब्यान्डेज लगाएर नानी त्यहाँ लाग्नु पर्ने
हेर्नु न कति रमाइलो छ वरिपरि हरियाली, सुन्दर
एकछिन यहाँ जाऊ।
सुत्नु पर्यो।
शान्त।
ओए सुत्ने होइन, यो पिकनिक ठाउँ हो। बाहिर राति सुत्नु।
यहाँ हेलो, के छ खबर आजको? यता हो, हेर्नु त के छ खबर, हल्ली चल्ली।
जय श्रीमान, सबै साथीभाइहरूलाई यसो यहाँ पिकनिक गर्न आएछन्, आउनुहोस्।
आइया यो जुस खाने, तपाईँ खायो जुस।
जुस पानीपुरी के के हो के के।
ल रमाइलो छ आज जे होस्।
ना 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 ना, त्यो
जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय। अर्को भजन ओम नमो। अलि साह्रो।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवाय।
अब ओम नमो भगवते।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
म चस्मा क्लिन गर्नुपर्छ। के हो?
श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम। आज चाहिँ सो मच फन छ है, मस्ती छ नि। यो चाहिँ श्री राम जय राम चाहिँ दैनिकी लेख्ने गरे हो यथाशक्ति। यहाँदेखि ल्याएर यस्ता दुई तिनवटा खाताहरू पनि भरिएका छन्। दैनिकमा जति फुर्सद भ्याइ, जति समय भ्याइन्छ त्यति लेख्दै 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 यो दोस्रो तेस्रो खाता हो। अनि अब यहाँ अब जति दिनैपछि हजुर पनि कसैले भ्याउनुहुन्छ भने भगवान्को नाममा एकछिन लाग्नुहोस्, नाम जाप गर्नुहोस् र लेखेर राख्नुहोस्।
भगवते वासुदेवाय।
श्री राम जय राम जय जय राम।
आज कति फन डे छ।
श्री राम
के हो, ब्रिज हो?
जय राम।
बाबा, हेर्नु त ब्रिज।
यो कर्नर भनेको चाहिँ ठ्याक्कै सबैभन्दा यहाँको फोटो खिच्नको लागि चाहिँ एकदमै फोटो पोइन्ट हो। यहाँदेखि फोटो खिच्दाखेरि अब हेर्नुहोस् कति देखिन्छ। यताबाट खिच्न पनि मिल्यो। यता पानी सुकेर अहिले तलै पुगेछ, साह्रै पानी घटेको छ। अब यता यहाँबाट यता पोजमा नि खिच्न मिल्यो है। अब यता यो पर कर्नरसम्म सबै यति आनन्द खालको छ, मजाको। आज धेरै शान्त। आज बोटिङहरू यहाँ हाई स्पिडको बोटिङहरू हुन्थ्यो, बोटिङहरू पनि छैन, फिसिङको पनि कोही रहेनछ। आज साह्रै शान्त छ। पर एउटा बिचमा एउटा बोट जस्तो देखिरहेको छ, पर कहाँनिर हो, अन्त वरिपरि एकदम शान्त, पानीको छाल मात्रै छ। यहाँ पानी सुकेर तल धेरै पानी तल गएछ, पानी घटेको छ यसपालि, साह्रै पानी नपरेर। न फिसिङ न क्रसिङ the bar. ल हेर्नुहोस् कति मजा आएको छ। भनेको चाहिँ अब यो प्राइभेट गाडीहरूलाई एक्सेस छैन, बाइसिकलहरूलाई मात्रै छ। उहाँदेखि माथि पार्किङदेखि यता चाहिँ एक्सेस गर्न पाउने। यहाँ चाहिँ सरकारी गाडी केही यो मेन्टेनेन्सको लागि मात्रै आउँछ। यहाँ चाहिँ गाडीहरूको लागि होइन, बाइसाइकलहरू मात्रै हिँड्ने पुल हो यो। धेरै नै पुरानो ऐतिहासिक मरे रिभरको पुल, ह्युम ड्यामको विशेष गरेर यो पुल। यहाँदेखि चाहिँ तल हाइड्रो प्रोजेक्ट छ, ह्युम हाइड्रो। भनेको चाहिँ अब यो प्राइभेट गाडीहरूलाई एक्सेस छैन, बाइसिकलहरूलाई मात्रै छ। उहाँदेखि माथि पार्किङदेखि यता चाहिँ एक्सेस गर्न पाउने। यहाँ चाहिँ सरकारी गाडी केही यो मेन्टेनेन्सको लागि मात्रै आउँछ। यहाँ चाहिँ गाडीहरूको लागि होइन, बाइसाइकलहरू मात्रै हिँड्ने पुल हो यो। धेरै नै पुरानो ऐतिहासिक मरे रिभरको पुल, ह्युम ड्यामको विशेष गरेर यो पुल।
यहाँदेखि चाहिँ तल हाइड्रो प्रोजेक्ट छ, ह्युम हाइड्रो। बनावट। अहिले सबै ढोकाहरू खोलेको छ। यो कुनै बेला चाहिँ यो ढोकाहरू सबै माथिसम्म सबै बन्द गरिएको हुन्छ किन माथि जानको लागि। यहाँ धेरै पर्यटकहरू घुम्ने ओर्ने, यहाँको लोकलहरू बिहान बेलुका घुम्न हिँड्नलाई चाहिँ यहाँ साह्रै भिडभाड लाग्छ। एकदम शीतल। यो चाहिँ पुल, पल्लो छेउदेखि वल्लो छेउसम्म पुलको लम्बाइ यति छ। यता चाहिँ अब हामीहरू के यता जाने बाटो साइक्लिङको लागि, नो ड्रोन। अब यहाँबाट चाहिँ हेरौँ है त, अलिक राम्रो देखिएको छैन। यता चाहिँ पानीको स्रोत छ यहाँबाट। यताबाट हेरौँ है त, अब अलिकति राम्रो देखिन्छ होला। यहाँबाट चाहिँ यो परको घर भनेको चाहिँ ह्युम ड्यामको हाइड्रो प्रोजेक्टको पानी निस्किरहेको छ। यहाँ पानी धेरै ठुलो पानी पर्दा यो सबै यहाँबाट पानी फुल माथि तल झरिराखेको हुन्छ। अहिले चाहिँ पानी सुकेर पानी नपरेको धेरै भयो। यहाँ पानी रहन्छ, यहाँबाट ओभरफ्लो गएर यहाँ तल एकदम इन्द्रेणी जस्तो मजाले भएर चाहिँ यो सबै उता देखिने भनेको चाहिँ यहाँदेखि साउथ अस्ट्रेलियासम्म पुग्ने ह्युम ड्याम हो। यो चाहिँ मरे रिभरको चाहिँ यहीँबाट starting point of Murray river. Murray river यहीँबाट स्टार्ट भएको छ। यहाँदेखि लिएर यता यता गएर यो चाहिँ साउथ अस्ट्रेलियासम्म र यो सबैभन्दा लङ्गेस्ट रिभर भनिन्छ क्या अस्ट्रेलियामै यो मरे रिभर। यहीँ यसको मेन स्टार्टिङ पोइन्ट भनेको चाहिँ यहीँ हो। यतादेखि यहाँ परको त्यो यहाँ पानी घटेर अहिले एकदम सुक्खा लागेको छ। यहाँबाट पानी झरिराखेको हुन्थ्यो, यहाँ तल पानी घटेको छ। पर चाहिँ ऊ आवाज आइरहेको छ, त्यो चाहिँ हाइड्रो प्रोजेक्ट हो। त्यहाँबाट इलेक्ट्रिसिटी उता मेन पावर पोइन्टमा जान्छ। अहिले हामीहरू त्यता पनि गएर हेर्छौँ। अर्को पाटो, अघि हामीहरू अर्को पाटोमा थियौँ भने यतापट्टि चाहिँ यो अर्को पाटो हो यो पोखरीको। यतादेखि यहाँ पानी यहाँ माथि यो सबै ढुङ्गाहरू पानीले छोपिएको हुन्थ्यो। अहिले पानी धेरै नै सुकेको रहेछ। यतिखेर पानी सुकेर यो सबै खुल्ला भएको छ सबै। नभए यहाँ माथिसम्म पानी आएको देखिन्थ्यो अरू बेलामा। यता पर लास्ट कर्नर तल देखिएको घर भनेको चाहिँ इलेक्ट्रिसिटी पावर हाउस हो। यहाँ चाहिँ अब यहाँ के के छ मसिनहरू र त्यो पावर हाउसको इलेक्ट्रिसिटी चाहिँ म मेन उतापट्टि पावर सब स्टेसनमा गएर जोडिन्छ। यहाँबाट नदीको सुरुवात हुन्छ, मरे नदी सुरुवात भएको ठाउँ नै यहीँ हो। जस्तो अब यहाँदेखि सुरुवात भएको छ है त। कति मजा आएको छ, हरियाली जङ्गल वरिपरि नदी छ। यहाँ पावर हाउसको मेन घर यही हो। उता यस्तो छ, साह्रै रमाइलो। यहाँ मान्छेहरूको घुम्ने मान्छेहरू धेरै कति हो कति। मरे नदी अब सुरु भयो, कहाँ पुग्ने हो। यहाँनिर स्टार्ट भएर उता गइरहेको छ, एक साइड उता गएको छ एउटा पाटो, यता चाहिँ यो चाहिँ मेन पाटो चाहिँ यता गइरहेको छ। यता यहाँबाट तल गएर हेर्ने ठाउँ पनि छ, कति राम्रो। यो नदी यहाँदेखि सुरु भएको छ है त। अब यता यस्तो छ, कति मजा आएको छ। यहाँ त नानीहरूको त लन्च टाइम पो भइसकेको छ। लन्च टाइम हो नानी?
Yep, the best picnic ever.
Best picnic ever भएको हो।
पानीपुरी पनि छ कि क्या हो?
म खाँदैन पानीपुरी।
पहिला चटपटे खाऊ न बाबा।
चटपटे खानुहोस् बहिनी, चटपटे खाँदै गर्नुहोस्।
सेम टाइम खाना त खै आइपुगेको छैन यहाँ मान्छे।
अनि त्यहाँबाट चटपटे सटपटे खानुहोस्, अनि फेरि पानीपुरी खानुहोस् है।
यहाँ भोक लाग्यो भन्न थाल्यो त एउटा
ओ यता रिबा बहिनी पनि, अह रिबा बहिनी पनि आएको रहेछन् यतातिर।
छिटो बनाइदिएको।
No.
ल है त, ल पानी हाल्ने भने त्यहाँ पानी छ है त बाबा, पानी हाल्नु।
नानीको चटपटे रेडी। रिबा खान्छ चटपटे? ए हो,
ल यता अरू पनि आएर छन् सबैजना हाम्रो।
यो पानी बस रिबा, म बनाइदिन्छु ल।
यता आऊ बाबु, यता रिबा यहाँ बस, यहाँ भुइँमा त चिलाउँछ, यहाँ यता भित्र बस, जाऊ उता भित्र गएर बस।
यहाँ छेउमा बस्दा हुन्छ रिबा।
आज हुन्छ हुन्छ, यता उता कृपाको पछाडि।
हो हो, अँ यहीँ बस्दा नि हुन्छ, यहीँ छेउमा बस।
ल रिबा बहिनी कति चाहिँ राम्री हो आमै नि त। हेलो,
ला भिजो भिजो भिजो।
के भिडियो? रिबालाई त्यसमा बनाइदिन्छु ल।
भिजेर केही हुँदैन,
रिबाले थोरै खाने।
कति राम्रो। थोरै बनाइदेऊ, खान्छन् खानन्,
ला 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 पानी त पानी। ला पानी पोको मैले।
पानी नपोख्नु। हेलो रिबा, खै बाबा तिम्रो, खै बाबा, बाबा कहाँ जानुभयो रिबा?
यसो गर, यसो बाहिर गरौँ।
केटाकेटीले पिरो खान्न नि त, पिरो नखानेलाई छुट्टै बनाउनु पर्छ नि त पछि। पिरो खानेलाई छुट्टै।
जय श्रीमनारायण। आमा पनि आउनु भएको रहेछ त, अनि आज आउनुभएको यता?
नारायण।
यतै त हामी पनि आएको छौँ यतातिर। यहाँ नानीले जाउँ भनेर छुट्टीको दिन कति भइसक्यो अनि नआएको भनेर आउँदै हुन्छ।
त्यही त।
उहाँ तल जाउँ न, बस्ने ठाउँहरू छ त्यहाँ, तातो पानीहरू छ, पिउनुहुन्छ भने।
कहाँ
ऊ यहाँ ऊ त्यहाँ हाम्रोहरूले बनाएको छ त्यहाँ, सक्नुहुन्छ जान?
आमाहरू पनि आउनुभएको छ?
अँ
आमाहरू आउनुभएको छ?
आमाहरू आउनु भएको छैन, आमा छोरी मात्रै आएको छन्।
ए ए हिँड्न सक्दिनँ नि त म।
म समाएर लैजाउँ।
पर्दैन।
ऊ यहाँ ऊ लीला बसिरहेको छ नि त्यहीँनिर।
ए त्यहाँनिर बिस्तारै जानु।
अँ आमा पनि आउनु भएको छ, बिस्तारै यसो हावा खानलाई।
आज जाउँ भन्न थालेँ केटाकेटीले।
हजुर हजुर,
जाउँ न भन्न थालेँ।
घरमा मात्रै कति बस्नु त होइन,
कति बस्नु घरमा, वाक्कै लाग्छ घरमा बस्नु पर्ने नि।
बस्दा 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 अनि अब घरभित्र चिसो पनि भइसक्यो अहिले त नि। अनि यसो बाहिर घाम पनि ताप्न पाइने, अनि बाहिर घाम ताप्न पनि पाइने, यसो बाहिर हेर्नु कति रमाइलो छ त होइन।
चिसो आउन थाल्यो।
ए त्यही त, हामीले पनि आज कति दिन भयो नआएको, अनि जाउँ न त हो भनेर नि।
धेरै भयो, म त 8-9 वर्ष भयो नआएको।
ए धेरै पो भएछ त आउनु नभएको छ नि।
थुप्रो भयो, थुप्रो भयो नआएको धेरै भयो। एकचोटि दुईचोटि हो कि तिनचोटि बाबै हुँदै आएको थियौँ।
हजुर हजुर, धेरै पछि पो आउनु भएछ त अहिले त,
पछि 10 वर्षै भयो होला।
10 वर्ष पछाडि आउनुभएको यहाँ यति छेउमा पनि नि।
त्यहाँनिर यसो पानी आएको नपाइने रहेछ।
यहाँ पानीहरू चाहिँ यहाँ चाहिँ छुन पाइने, उतातिर चाहिँ पानी चाहिँ उता अर्कैतिर जानुपर्छ।
एकदम माथि अरे।
उता अर्कोतिर छ पानीहरूको लागि चाहिँ, यता यहाँबाट पानी भेटाइँदैन। आज रमाइलो छ।
त्यत्तिकै बस्या हुन् र होइन।
यहाँ दिदीबहिनी यसो भेटघाट बल्ल बल्ल फुर्सद भएको होला।
त्यही भएर आमा यतै छौँ हो, यतै आउनुहोस् बस्नु।
यता आमा ल आज त साह्रै पो रमाइलो भयो त। आमा छोरी पनि भेट भयो, दिदीबहिनी पनि भेट भयो, चटपटे पनि खाइयो होइन, रिबा पनि आयो।
रमाइलोले यस्तो होला नि सोचेको थिएन होइन। नानी आमालाई चिया देऊ बाबा,
ए
यहाँ त्यही त हो, कति चाहिँ रमाइलो छ।
पानीमा पुग्ने ठाउँ नै रहेन रहेछ नि त।
पानीमा त
नानी यता बस, आमालाई चिया देऊ बाबा, यता आऊ, यहाँ आऊ, आमालाई चिया देऊ।
पुग्न मन लागेको ठाउँ रहेन रहेछ ठाउँ।
आमा बस्नु चिया
पानीमा चाहिँ पुग्न पाइँदैन आमा, यहाँबाट यहाँ बेरा लगाएको छ, त्यसले गर्दाखेरि यहाँ पानीमा पुग्न पाइँदैन। पानी पुग्न त अलि उतै जानुहोस् गाडी लिएरै।
तातो खालको लिला, यो अलिकति घाम पर्छ आमाको आँखामा घाम पर्छ होला।
ल बस्नुहोस् एकछिन आराम।
हो यता बस्नु न। कि अलिक ठुलो ल्याइ।
ए अहिले एउटा बोट आएछ, हाई स्पिड बोट, हेर्नु न माथि कस्तो राम्रो चाहिँ कुहिरोको।
हजुर, उता पिकनिक जानु आमाहरूको।
अर्को पनि बोट आउन थाल्यो यता। नानी बोट हेर्न जानु, हेर्नु अर्को पनि बोट यता है स्पिडमा आइरहेछ,
केही पनि
हाई स्पिड।
अन्डाहरू पनि केही
यता अब बेलुका भएपछि निस्किन थाल्छन् है बोट। यहाँ चाहिँ बोटिङको डक चाहिँ उता छ, त्यहाँबाट चाहिँ भुइँमा झर्छन् र पानीमा
चिप्लो हुन्छ,
चिप्लो हुन्छ। यताबाट एउटा दुईवटा तिनवटा भइसकेको छन् है बोट अब चाहिँ नि।
चिप्लो चिप्लो। यो एउटा दुईटा तिन चार, तिनटा चारवटा, चारवटा
उता आयो, उताबाट हेर्नु कस्तो फास्ट आयो ल अब यो।
खै चारवटा, खै कहाँ छ चारवटा? साह्रै राम्रो। ओ, एउटा आयो, स्पिडमा आयो है त अब। ए, टाढा भएर साह्रै सानो देखिरहेछ।
एक, दुई, तिन, चार, पाँच।
ओहो, पाँचवटा भइसक्यो नि। चिया खाजा कार्यक्रम सुरु भइसक्यो, कफी सुरु भइसक्यो, यता चटपटी सुरु भइसक्यो है। यता आमा आउनुभएछ, यता छोरीहरू, ए भान्जी आइपुग्नु ट्याक्र्याक्क चल्ने है। आज चाहिँ रमाइलो भयो क्या। यहाँ चाहिँ आमाहरू ठ्याक्कै यहाँ बसिदिएपछि छोराछोरीलाई आनन्द के। अनि यता नानी आउनु यता। ल, भान्जी पनि आज ठ्याक्कै जुट्नु भएको छ, छोरी, यता साना केटाकेटीहरू। हेलो रायन। आहा, साना, हेलो। हेलो साना, हेलो। नानी, चप्पल लगाऊ, चप्पल लगाऊ है। ल, आज चाहिँ यस्तो छ, यता कफी छ, यता बिस्कुट छ है, कफी बिस्कुट छ, यता के खाने हो, यता चटपटे छ, आलु नभएको सादा सादा चटपटे।
ट्राई गर्नु कस्तो छ?
अनि यसमा झोल मात्रै हालेर खानु माइजू?
अनि
खुर्सानी चाहिँ कडा खा।
माइजू?
ऊ हु हु।
ए, त्यही पनि यत्रो बेर बस्छ नि, कहाँ सोधेर एक घन्टा 2 घन्टा फर्किनु भन्नु।
ल। What is ए, ल, चटपटे सुरु भयो, यता कफी चिया सुरु भयो सबै। अनि यता केटाकेटी खेल्ने यी भइरहेछ। Hello, hello.
दुईटा छोरो, ऊ कोको मेलनको जस्तै छ सेम। छोरी है, अनि फेरि बिच अर्को छोरो। मेलन परिवार त लिलाको चाहिँ राम्रो, छोरामा छोरी, छोरीमा है।
ल है त।
अब काम गर्न थालेछ।
पानीपुरी पनि चलिरहेछ यता, चटपटे चलिरहेछ। आमाले पनि चटपटे अलिअलि दिँदै हुनुहुन्छ धमाधम। ल, यस्तै छ है त, अब हेर्दै गरौँ।
चटपटे खाएको पनि देखाउनु भयो।
चाहिँ अब साँझ पर्यो, साँझ पर्न थाल्यो। अब हामीहरू चाहिँ घरतिर लाग्यो है त, अब फेरि फिर्केर।
5, 6 हुन्छ।
यस्तै। अब यता
ल,
हेर्नुहोस् त, यो साँझ परेर अब घाम अस्ताउन आँटिसके। अब हामीहरू यसो एकछिन रमाइलो गरेर घरतिर लाग्यौँ है त।
अहिले त कस्तो भिड छ हो।
कति रमाइलो छ बाटो।
पर्दैन नानी, नाना लानु पर्दैन बाबा।
कोही पनि लुक आफ्टर गरेन कि काकी?
नानी गरौँ नि त, नानी ग्रान्ड डोटा हो नि त, भइहाल्छ।
ल, हेर्नु त घाम अस्ताउन आँट्यो।
तपाईँ दुईजना छन्, बाहिर कोही पनि छैन।
अनि त्यहाँबाट यता यो हाम्रो घर फिर्किने बाटो।
म घुम्न जाने हो।
सबै अब यताबाट दिउँसोको काम सकेर एकछिन रमाइलो गरेर घर घर फिर्किन थाले।